गाइज, हाम्रो अगाडि चाहिँ हुनुहुन्छ एउटै फ्रेममा दुईवटा गोल्ड मेडलिस्ट। हजुरलाई बडी बिल्डिङमा आएको कति वर्ष भयो नि?
बडी बिल्डिङ म नै यो चम्मच।
अब कुनै उपाय छैन। तपाईँको गोल चाहिँ के थियो नि यहाँ आउनलाई चाहिँ?
अहिले माइक यहाँ पुगिसकेको रहेछ। म त हेरिरहेको छु माइक कहाँ गयो, बोतलमा छ।
अनि यहाँ क्याप्चर हुन्छ।
बोतलको माथि पुगेको छ, अहिले कहाँ कहाँ पुग्छ?
अनि के खुसीमा कपाल काट्नु भयो नि तपाईँ?
यो बुल्सम्यान थियो, त्यो बुल्स देख्यौँ कि
अनि अर्को कुरा जुन बुल्स म्यान भन्छ नि, अनि केटीहरूको लागि त काउ गर्ल राख्नुपर्ने हो।
अह।
हामी उपाधि चाहिँ बुल्स म्यान भन्दा त केटाको लागि भयो नि।
बुल्सम्यान भनेको के हामीहरू गर्ल्स पनि म्यानदेखि कम छैन नि त,
अब साँडे केटी त हुँदैन, त्यो त हो, तर केटीहरू साँडे चाहिँ हुँदैन, केटी त गाई
अनि त्यहाँ will left
हामी साँडे भन्दा कम छैन नि त।
गाई। अनि कति वर्षको मेहनत हो नि तपाईँको?
बुल्सम्यानको लागि
No no no, I mean
यो गेममा
यो जगतमा फिटनेसमा आएको कति वर्ष भयो?
8 वर्ष त कम्प्लिटली भइसक्यो।
8 वर्ष। अनि यो जुन एक्सपिरियन्स छ नि, यसले तपाईँलाई के के कुराहरू एड हुन्छ? I mean के के कुरामा हेल्प हुन्छ जुन यो दुईवटा दुईवटा गोल्ड आयो नि तपाईँलाई?
अब यसमा हेल्प भन्दा पनि एउटा आफूलाई चिनाउने एउटा बाटो भयो, मान्छेले चिन्यो, एउटा छोरी मान्छे भएर पनि गर्न सक्छ होइन। यो एउटा मेसेज हो कि यो हाम्रो होल नेपालीलाई भयो र हाम्रो सोसाइटीलाई भयो होइन, जुन नजरले हेर्छ उनीहरूको माइन्ड चेन्ज होस्, मेन कुरा चाहिँ।
के को छ?
म देखाएको छैन। ए, म त खाएको खाइनँ, कस्तो खान्छु?
खाइरह त खुवाउँदै काउ गर्ल खाऊ,
होइन, म त खाएको खाइनँ
काउगल खाउगल बकरी
बक्री बक्री
होइन नि, त्यो खाइनँ मात्रै देख्छु
या गनम या
खाएको
होला म चाहिँ।
गनम। अनि यो जुन बिक्रीको कन्सेप्ट छ नि नेपालमा, यसको बारेमा केही भन्न चाहनुहुन्छ?
बिकिनीको कन्सेप्ट भन्नाले पनि त्यो मान्छेको नजर हो क्या होइन, मान्छेको नजरले हुने हो। अब बिकिनी लायो भने बिकिनी लायो यो लायो भन्छ होइन, त्यो एउटा हिसाबले हेर्ने त्यो बिकिनी लाउनलाई पनि हामीले कति सेक्रिफाइस गरेर कति मेहनत गरेर त्यहाँ पुग्छौँ नि त होइन। त्यो बिकिनी भनेको त्यो बिकिनी मात्रै लाएर हिँड्ने होइन नि त, त्यो बिकिनीमा कतिको बेनिफिट छ, त्यसमा हामीले कति स्ट्रगल गरिरहेछ, त्योतिर मान्छेको माइन्ड जाँदैन क्या। बिकिनीलाई चाहिँ नाङ्गो भइगयो होइन, मेन चिज चाहिँ हाम्रो सोसाइटीमा एकदम उ छ क्या। अब बाहिरतिर कमन हो होइन, बाहिरतिर कति कम्पिटिसन, कति हामीभन्दा ठुल्ठुलो अब ओलम्पियाको आयो प्रोको मान्छेहरू कति राम्रो अगाडि बढिरहेछ। हाम्रो यो सोसाइटीले गर्दा नै हाम्रो जति पनि चेलीबेटी छ नि, त्यही भएर उनीहरू अलि अगाडि बढ्न सकेका छैन क्या, मेन कुरा चाहिँ।
अनि तपाईँले फर्स्ट टाइम लाउँदाखेरि बिक्री चाहिँ तपाईँको परिवारको मानसिकता, I mean देख्ने दृश्य कस्तो थियो I mean तपाईँप्रतिको चाहिँ?
देख्ने भन्नाले पनि मैले जुन इन्डियामा गरेँ, इन्डियामा गेम गरिसकेपछि त कसैले थाहा पनि थिएन, मैले त कसैलाई भने पनि थिएन। एक्कासी अब सबले अलिअलि थाहा पाएको यसरी गएर रहेछ, दुबईबाटै गएको खेल्न होइन। अनि त्यसपछि जुन पोखराको गरेँ, अहिलेसम्म मलाई मेरो फ्यामिलीले भन्ने त सकेको छैन, किनकि सपोर्ट छैन भन्ने अधिकार पनि छैन क्या, मेरो चाहिँ लाग्छ।
अनि I think यही कुरामा तपाईँको फ्यामिलीसँग तपाईँको खिन्नताहरू छन्
किन त मलाई मेरो फ्यामिलीदेखि कुनै पनि ऊ छैन।
होइन? तपाईँको फ्यामिलीको चाहिँ तपाईँप्रतिको खिन्नता, यो मेरो छोरी चाहिँ अब केटी मान्छे भएर बिकिनी लाएर स्टेजमा उभिरहेछ, हाम्रो समाजको दृष्टिकोण कस्तो होला, समाजले के सोच्ला, के भन्ला समाज।
छैन, बुझ्नेले अब कतिपय मेरो बुझ्नेहरू पनि छन्, बुझ्छन् उनीहरूले, नबुझ्नेलाई पनि मलाई बुझाउनु छैन क्या। बुझ्नेले बुझिरहेछ नि, जसले बुझ्ने जसले सपोर्ट गर्नु छ उसले गरिरहेछ भने हामीलाई त अरूको मतलब होइन।
अब जस्तै सनमको कन्सेप्टमा चाहिँ सनमको जुन थियो नि स्टार्टिङमा ऊ पनि बिकिनी लाउँदाखेरि उसको परिवारबाट अलिकति प्रतिरोध चाहिँ झेल्नुपर्ने थियो, तर अहिले चाहिँ आएर उसको फ्यामिलीले चाहिँ सपोर्ट गरिरहेको छ। इभन अब मेबी अब वर्ल्डको सेलेक्सन भएपछि उसलाई बाहिर पनि पठाउने विचार पनि गरेर होला। सो त्यो हिसाबले हेर्दाखेरि अब एउटा फ्यामिली पनि केही समयपछि चाहिँ आफ्नो विचारहरू सोचहरू परिणत गर्छ, चेन्ज गर्छ। तपाईँको फ्यामिलीको चाहिँ के छ I mean विचार अहिले चाहिँ?
मेरो फ्यामिलीको विचार चाहिँ यो म्याटरमा चाहिँ केही पनि छैन,
सपोर्ट छ कि छैन अहिले चाहिँ?
छँदै छैन त्यो कुरामा चाहिँ छैन।
अब हजुरको गाउँ चाहिँ कहाँ हो?
अब गाउँ भन्नाले लाइक हाम्रो पुर्खौली भन्छ नि, दाङ।
तपाईँको जन्मस्थल? पुर्खौली दाङ। अनि यो कुरा जुन छ नि, तपाईँले अहिले चाहिँ बुक्सम्यान जित्नुभयो नि, I वेलनेस क्याटेगोरीमा चाहिँ यो जितिसकेपछि अब दाङवासीहरू जुन हुनुहुन्छ नि, अब तिनीहरूले कुनै प्रतिक्रिया तपाईँहरूले दिनुभएको छ त्यहाँको अब गाविसले अथवा नगरपालिकाहरूले त्यस्तो केही कुराहरू राख्ने उहाँले तपाईँले भन्नुभयो?
नै तिनीहरूलाई त यो कुराको त त्यति उ नै छैन कि त्यो भनेको त्यो ठाउँ भनेको कस्तो भनेपछि म त्यहाँ बसेको पनि छैन त्यति, मलाई त्यति त्यहाँको कस्तो छ त्यति थाहा छैन। तर मेरो फ्यामिलीमा भयो र मेरो सोसाइटीमा भने यो चिजलाई चाहिँ एकदम नराम्रै सोध्छ क्या, एकदम नराम्रै सोध्छ त्यस्तो। त्यही भएर चाहिँ अब त्यही भएर मैले भनेँ नि हजुरलाई, जसले सपोर्ट गरेको छैन भने तिनीहरूको भन्ने अधिकार पनि छैन कि मलाई। जो मान्छेले एक्लै स्ट्रगल गरिरहेछ भने नि त्यो सोसाइटीले हामीलाई खाने दिने होइन नि त। हामीले हाम्रो मेहनत हो यो, हामीले बिकिनी लाएर कमाइरहेछ होइन, हामीले हाम्रो यो फिल्ड हो, हामीले यहाँबाट आफ्नो पेट पाल्छ भनेपछि हामीले दुनियाँ त सुन्ने होइन।
जुन यो अहिले पनि कदाचित कहीँ कहीँ ठाउँमा चाहिँ यो सोचाइ छ कि मान्छेहरू सानो, I mean केटी मान्छे चाहिँ स्पेसली सानो लुगा लगायो भने चाहिँ उसलाई चाहिँ एउटा नकारात्मक दृष्टिकोणले देखिन्छ।
हजुर,
सो यसको बारेमा तपाईँको राय के छ?
त्यो त अब सोच्नेले अब कसरी भन्ने अब यो कुरालाई चाहिँ छोटो लुगा लायो भन्दैमा अब फिल्ममा पनि बसेर सबै हेरिरहेको हुन्छ, त्यो चाहिँ राम्रो मान्छन्। अब फिल्ममा हेरौँ साइड डान्स जो गर्छ उनीहरू पनि बिकिनी लगाएको त्यो चाहिँ तिनीहरूलाई इन्टरटेनमेन्ट लाग्छ होइन। जुन मान्छे आफ्नो स्ट्रगल गरेर अगाडि बढेर केही गरिरहेछ भने चाहिँ त्यो सोच तिनीहरूले बदलिन्छ भने त्यो हाम्रो भन्ने केही छैन नि त। मान्छेले हामीलाई नराम्रो भन्यो भने हामीले आफ्नो ट्र्याकबाट हट्ने होइन नि त, हामी त कन्टिन्यू जाने हो नि त।
बडी बिल्डिङको स्टेजमा अनि एउटा डान्स बारमा लाउने बिकिनी चाहिँ अलमोस्ट लाइक एउटै एउटा हुन्छ, तर दुइटाको हेराइमा के फरक हुन्छ तपाईँको हिसाबले?
हजुर, त्यो त धेरै जमिन आसमानकै फरक हो। एउटा नाच्न र एउटा स्टेजमा गएर उभिनु भनेको Miss World, Miss India, Miss नेपालले पनि इन्टरभ्यू हो भए पनि तिनीहरूको जुन पनि सिलेक्सनमा पनि बिकिनीमै लगाएर त वर्क गरिरहेको हुन्छ नि होइन। तिनीहरूलाई चाहिँ त पुरा मिस नेपालको भनेर क्ल्यापिङ गर्ने, जुन बडी बिल्डिङको नाम आउँदा चाहिँ अब त्यो नराम्रो हेर्छ भने चाहिँ अब त्यस्तोलाई के सम्झाउनु।
अनि अहिलेको तपाईँले हेर्नुहुन्छ अब आजभन्दा अब 2-3 वर्ष अगाडि तपाईँ यहाँ नेपालमा आउँदाखेरि पनि कम्पिटिटर त्यति थिएन केटीहरू चाहिँ, इभन त्यो बिकिनीमा होस् चाहे वुमेन्स फिजिकमा होस् है, सो त्यति थिएन।
हजुर,
अब यसलाई कसरी प्रोत्साहन दिन सकिन्छ? I mean किनकि प्रायः मान्छेको अब कोही कोही धेरै केटीहरूले वर्कआउट गर्न स्टार्ट गरिसकेको छ नेपालमा चाहिँ, तर यसलाई कस्तो भन्नाले अब मान्छेलाई हेजिटेट किन फिल हुन्छ भन्नाले उसले बिकिनी लाएर स्टेजमा जान चाहँदैन, इभन त उसको फ्यामिलीले त्यति सपोर्ट गरेर हुँदैन। तर यसलाई प्रोत्साहन चाहिँ कसरी दिन सकिन्छ हाम्रो नेपालमा चाहिँ?
भन्नाले अब जुन पनि फ्यामिलीहरू हुनुहुन्छ नि उहाँलाई यति आफ्नो बच्चामाथि आफ्नो छोरीमाथि यति हुन्छ नि ट्रस्ट हुनु पऱ्यो कि मेरो छोरीले गर्न सक्छ भनेर। कसैले गर्न खोजिरहेछ त्यसलाई नरोक्नु, के गरिरहेछ भने उसको बेस्ट के छ, उसको प्यासन के हो, त्यो समाजले देखाउन दिनु। त्यो प्यासनदेखि बच्चालाई रोक्नु हुँदैन कि। अब जस्तै हामीहरूले गर्यो, अब हामीहरू भनेको त अब सनम भयो, म अब हामीहरू चाहिँ हामीले एउटा हिस्ट्रीलाई लिएर हिँडिरहेको छ। रजनी श्रेष्ठ भयो जस्तै हामीले एउटा वुमेन्स भएर पनि हामीले गरिरहेछ नि, एउटा रजनी श्रेष्ठ एउटा वाइफ भएर उसको हस्बेन्डले कतिसम्म सपोर्ट गर्यो, त्यसरी हेर्ने हो। अब हामीहरू छौँ, उहाँ हुनुहुन्छ, उहाँकै पहिला उहाँलाई पनि त कति नराम्रो भनाइ खायो, आज उनको कम्पिटिसनमा ड्याडी नै उहाँको ड्याडी पुग्नुहुन्छ भनेपछि प्राउड होइन, प्राउड गरेर त गर्नु। आज म छु, मैले मेरो फ्यामिलीहरूलाई कहिले म भन्छु मेरोमा आऊ भनेपछि आइदिन्न, या तिनीहरूले सोध्छ त्यसलाई नाङ्गो के हेर्न जानु भनेर, या त्यो तिनीहरूको मेन्टल के छ। तर त्यही पनि म रुन मन लाग्छ, एक्लै रुन्छु कि सबको फ्यामिली आइआउँछ, सब कति सपोर्ट गरिरहन्छ। तर म चाहिँ जहिले पनि अहिलेसम्म मेरो फ्यामिलीमा पोखरामा होइन दिजु मेरो उहाँ मात्रै एकचोटि आइसकेछ। अनि त्यसपछि चाहिँ अब के दिमागमा आउँछ होइन, त अहिलेसम्म मेरो सोमा कोही पनि फ्यामिली लाइफ सो हेर्नु भएको छैन। अनि म फोर्स पनि गर्दैन कि आऊ आऊ, आफैले आफैलाई पुस गरेको छु। मैले आफूले आफूलाई स्ट्रगलमा कसरी ल्याएँ, यो लेभलमा मैले कसरी ल्याएँ, मेरो डाइट, मेरो खाना, मेरो ड्रेस, मेरो हिल्स, मेरो मेकअप, यो सब मैले इन्भेस्ट बाई माइसेल्फ।
अनि अरू कुरा भनेको जति अरू
हल्का।
गेम्सहरूमा प्रमोसन हुन्छ नि प्रमोट गरिरहेको हुन्छ नि त। यो चाहिँ बडी बिल्डिङमा गरिरहेको छैन कि। बडी बिल्डिङ भनेको के हो? किन हामी बिकिनी लगाएर त हामी कहाँ बाटो बाटोमा रोड रोडमा हिँड्दैनौँ नि त, त्यो स्टेजमा मात्र लाउँछौँ कि।
हिँडेको छैन।
स्टेज अनि ब्याकग्राउन्ड ब्याकमा पनि हामी त्यो लाएर पुरा यस्तो गर्दैनौँ नि त, कभर गरेर आउँछौँ। स्टेजमा जाँदा खोल्ने, त्यहाँदेखि स्टेजबाट आउँदा फेरि त्यो भयो नि त।
समाजको नजर पनि त डिफ्रेन्टै हुन्छ। त्यहाँनिर हामी नाङ्गे भयो भने हामीहरू ट्यागिङ गर्दा कुनै पनि त कति बडी बिल्डर्सहरू थियो होइन, मिस्टर काठमाडौँ, मिस्टर हिमालय, कि कति ठुल्ठुलोहरू, तिनीहरूले हाम्रो नराम्रो नजरले हेर्दा आएर फोटो खिच्यो भने कति प्राउड गर्यो कि हाम्रो नेपालमा पनि यस्तो राम्रो एथलिट अगाडि आइरहेछ। हामीलाई चाहिँ के लाग्छ भने जस्तै हामी गरिरहेछौँ भने हामीहरूलाई हेरेर आज पनि हाम्रो जति पनि बडी बिल्डिङको हाम्रो क्याटेगोरीको अगाडि बढोस् कि। त्यो लाज लाज भन्ने चिज, लाज त फ्याँकिदिन्छ।
चाणक्यले एउटा कुरा भने
अनि साडी लाउँदाखेरि हुन्छ नि पुरा ब्याक ओपनवाला होइन, नाइटो साइटो देखाउँदैन, त्यो चाहिँ संस्कारी नारीले। अनि हामी बिकिनी लाएर त्यो पनि बाहिर लाउँदैनौँ हामी, त्यो के अरे स्टेजमा मात्र लाउँदाखेरि चाहिँ हामी चाहिँ त्यस्तो हुने, त्यो सोच चाहिँ राम्रो होइन नि त।
अनिष्ट
अहिले त
कति सम्मान पाउँछ नि त हामीले, हामीलाई पुरा जज आएर उठेर सम्मान दिइरहेछ भने हामीलाई त्योभन्दा ठुलो कुरा के हो?
होइन, जसरी तपाईँले अघि भन्नुभएको थियो नि, हामी बिकनी लाएर रोडमा हिँड्ने होइन, स्टेजमा मात्र एकछिनको लागि हो।
रोडमा किन हिँड्ने हो?
त्यो पनि अब जजहरूले कसको अब बडी कतिको राम्रो छ, कति मेहनत आफ्नो बडीमाथि गरेको छ, उसले पानी कति दिन छोडेको थियो अथवा कति पर्सेन्टेज फ्याट छ उसको, उसले कति वर्षदेखि यसमा आफ्नो मेहनत तात्पर्य दिएको छ भनेर।
एक्ज्याक्ट
सो चाणक्यले एउटा कुरा भनेको थिए, बगुलाको महत्त्व छ नि कागको बिचमा थाहा हुँदैन कि।
एक्ज्याक्ट,
बगुला बिचमा बस्यो भने बगुला बगुला जस्तो हुन्छ। किनकि तपाईँहरू अब जसरी एउटा मलाई जहाँसम्म लाग्छ as a female body builder, female अब फिटनेस एथलिटहरू समाजको बिचमा अब जुन छ नि जसले तपाईँले आकलन गर्न सक्छ त्यो 20% मात्रै हो। अनि 80% जस्तो छन् ए यस्तो सानो लुगा लगाएर यार यस्तो स्टेजमा गइरहेछ यहाँनिर हुन्छ नि, लाइक तिनीहरूको नकारात्मक सोचले गर्दा आज त्यस्तो नेगेटिभिटीहरू उत्पन्न भइरहेछ कि।
त्यही भएर वुमेन्स अगाडि बढ्न सकेको छैन मेन कुरा चाहिँ।
त्यो पनि
अनि त्यो ठाउँमा केटाले त्यो ट्रङ्क लाएर हिँडेको छ, उनीहरूको बडीहरू वाउ कस्तो राम्रो बडी, हामी त बिकिनी लाएर हेर्दाखेरि छ्या यस्तो भन्ने बडी, त्यो कसरी भयो? केटाले पनि त्यही वर्क गर्ने हो, अलिकति वर्कआउटमा डिफ्रेन्ट तल माथि होला, तर उनीहरूले गर्ने पनि त्यही हो, हामीले गर्ने पनि त्यही हो नि त। सो हेर्ने नजरिया चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किन भने कि।
त्यही भएर हाम्रो अहिलेसम्म नि हाम्रो जति पनि चेली छ नि नेपालमा त्यो अगाडि बढेको छैन कि त्यो समाजको डर।
छैन समाजको डर।
समाजले हामीलाई खाना दिने होइन, समाजले कि हाम्रो घरमा रासन दिने होइन, तिनीहरूको कारण हाम्रो घरको चुल्हा जल्ने होइन। त हामीलाई के मतलब छ, समाजको काम हो बोल्ने, बोलिरहोस् कि।
अर्को कुरा यो नेपालमा अथवा बाहिर पनि हेर्दाखेरि यस्तो जुन फिटनेस ट्रेनर भन्ने जुन एउटा त्यो छ नि प्रोफेसन, त्यो थोरै कम, इभन नेपालमा थोरै कम मान्छेहरूले त्यसलाई ग्र्याब गर्छ क्या। थोरै अहिले चाहिँ अलिकति बढाएको छ, तर स्पेसली केटीहरूमा चाहिँ एकदमै कम छ क्या। किनकि प्रायः अब भेडा जस्तो कोही डक्टर, कोही इन्जिनियर, कोही अब म्यानेजमेन्ट पढेर आउँछ, यानि भेडाहरूको तिनवटा क्याटेगोरी छुटिसकेको छ कि, डक्टर भयो, इन्जिनियर भयो, अनि फेरि चाहिँ म्यानेजमेन्ट, यो तिनवटा क्याटेगोरी त्यो हुन्छ नि भेडाहरू यही दिशामा छन्, फिक्स छ क्या।
फिक्स पढ्ने पढेर यो बन्ने त्यही भयो।
तर तपाईँहरूले जुन छ नि अब दुईजनाले यो फिल्डमा आउँदाखेरि कतिको गाह्रो थियो यो फिल्ड चुज गर्नलाई चाहिँ?
गाह्रो भन्नाले अब एउटा हिसाबले भन्ने भने एउटा प्यास लागेको मान्छेलाई कुवाको अगाडि बसाएर पानी नपी भने जस्तै भयो नि त। त्यस्तो हार्ड स्ट्रगल हो नि त यो। खाना कन्ट्रोल, आफ्नो फेभरेट खाना खानलाई मन मार्नुपर्ने कहाँसम्म होइन। मान्छे त आजकल राति यति खान्छ, राइस खान्छ, दाल खान्छ, सुतेछ, पेट बनाएको छ, बिरामी दुनियाँभरको बिरामी त्यही भित्र छ होइन। जो फिट छ बिरामी भएर सुत्यो भन्छ, जो आफूभित्र बिरामी पालिरहेछ त्यो चाहिँ हेर्दैन कि। जो पनि मान्छेले आफ्नो हेर्दैन, त्यो अर्काकै हो हेर्ने।
अनि फेरि यहाँ नेपालमा चाहिँ यो फिटनेसको जुन स्टडीहरू हुन्छ नि त्यो राम्रो छैन। हामीले चाहिँ हाम्रो बडीमा एक्सपेरिमेन्ट गरेर हामीले गर्नु पऱ्यो। अहिले चाहिँ छ, पहिला पहिला अब 8 वर्ष अगाडि त कहाँ हुन्थ्यो, सबैले आफ्नै बडीमा एक्सपेरिमेन्ट गरेर गर्ने हो।
पहिला के थियो
अनि हामीले कोचहरू लिँदा पनि उहाँले एउटा टाइटल, ए यस्तो छ कि नेपालमा एउटा टाइटल जितेपछि कोच बन्न लायकको छ भन्ने एउटा कन्सेप्ट पनि छ नि त। सो मैले एउटा टाइटल जितेँ, सो म कोच भन्ने त्यस्तो पनि छ। सो एउटा चाहिँ प्रपर स्टडी चाहिँ यहाँ नेपालमा छैन। तपाईँको अब जस्तै हाम्रो हेर्नु, म मेडिकल लाइनमा हुँदाखेरि मैले 3 वर्ष लगाएँ एउटै कुरा मात्र पढ्न, त्यो पनि एक्सरे कसरी गर्ने भनेर पढ्न मैले 3 वर्ष लगाएँ। यहाँ नेपालमा के छ तपाईँको हप्ता दिनमा कोच रेडी, हप्ता दिनमा कोच रेडी, सर्टिफिकेटै छाप्ने के।
एक्ज्याक्ट देखेको छु यो कुरा।
अब मैले पढेको त्यहाँ 3 वर्ष, त्यहाँ रेडी हुने कोच 15 दिन, हप्ता दिन, 1 महिना, त्यो कहाँसम्मको सम्भव हो?
कोचको लागि ज्यान ठुलो कि ज्ञान ठुलो?
ज्ञान हो।
ज्ञान सँगसँगै ज्यान,
ज्ञान ठुलो हो, तर नेपालमा अब त नेपालमा बाहिर त बाहिर
ज्ञान सँगसँगै ज्यान पनि हेर्छ कि यहाँ त नेपालमा।
बाहिर त नलेज छ,
बाहिर त हामीले स्टडी गरेको होइन, जस्तै हामीले दुबईमा स्टडी गर्दा पनि अब त्यहाँ अब यहाँ कस्तो छ भने हजुरले भने जस्तै कि अब एक महिना दुई महिना गरेको त जिउ बनाइहाल्यो भने आ म ट्रेनर, यस्तो एटिट्युड हो।
तर पनि यहाँ होइन दुब्ले हुन्छ नि, मसलवाला हुँदैन ट्रेनर, मोटे हुनुपर्छ, खाएको हुन्छ नि यत्रो पेट फुलेको, यो यत्रो यत्रो फुलेको बाउन्सर जस्तै हुनुपर्छ।
बाउन्सर जस्तो।
एप्स आएको त ट्रेनर होइन नि।
मैले देखेँ छु कि यहाँ कतिपय म जिममा जान्छु नि, यस्तो समटाइम कहिले कसै टाइम पास गर्न जान्छु कि यसो हेरेर बस्छु कि तमासा हेर्छु कि मैले के गराउँछ के गरिरह होला होइन, कति कति ह्यामस्ट्रिङ ग्लुट्सको वर्कआउट हेरिरहेको हुन्छु कि मैले क्या यार यस्तो पनि हुने रहेछ, नेपाल हो नि त
जिममा टाइम पास नेपाल हो चाहिँ पनि हुन्छ।
नेपालमा ज्यान बनाउनु सजिलो कि बाहिर ज्यान बनाउनु सजिलो तपाईँको लागि स्पेसल क्वेसन?
भन्नाले।
यानि जसरी अब सामानहरूको प्राइस हेर्दा, प्रोटिनहरू, सप्लिमेन्टहरू हेर्दा नेपालमा चाहिँ अहिले महँगै छ।
ए
सालमन फिस कति थियो
जुन प्राइस छ सालमनको त्यति त म त्यहाँ एक हप्तामा खान्छु होला, त्यस्तो महँगो छ क्या। तर यहाँ कस्तो छ भनेपछि सुविधा छैन क्या, पैसा भए पनि किनौँ भन्ने पनि छैन कि, त्यस्तो छ। अब सालमन अब हामी बाहिर खान्छ नि फ्रेस सालमन पाउँछ, यहाँ frozen 9-10 thousand rupees KG, like almost gold, महँगो छ नि। यहाँ चाहिँ डाइट कस्तो भनेपछि त्यही भएर चाहिँ अलिकति हाम्रो बडी बिल्डिङको चाहिँ अलिकता स्ट्रगल धेरै हार्ड छ कि नेपालमा, भनेको डाइट पाउँदैन।
सुन सस्तो होला बरु होइन।
अब वर्कआउट मात्रै भएन नि त, वर्कआउट गरेपछि त्यो डेभलप मसला कसरी गर्ने, यो त दिनु पऱ्यो नि भित्र प्रोटिन।
अनि that's mean कि नेपालमा बडी बिल्डिङ गाह्रो छ।
गाह्रो छ, धेरै गाह्रो छ।
फेरि
मैले एक हप्तामा देखिसकेँ अनि मलाई रियलाइज भयो कि त्यहाँ म जस्तै हाम्रो कम्पिटिसन सबलाई हेर्दा केटी होस् या केटा होस्, मलाई भित्रदेखि कस्तो फिल भयो भनेपछि बिचरा thank God कि म मतलब यसरी मैले स्ट्रगल गरेँ छैन डाइटको लागि, देखेर मलाई कस्तो रुन जस्तो मन लाग्यो कि कास मसँग राइस केक हुन्थ्यो म बाँडिदिन्थेँ होला, कास म के हुन्थ्यो म के दिन सक्थेँ होला। अनि मलाई कस्तो त्यो फिल मैले आफ्नो फिल गरेँ कि त्यहाँ हाम्रो बडी देखेर।
सम्भवतः मैले मेरो गेममा होइन राइस केक खाएकै छैन कि। राइस केक हुन्छ नि त्यो प्याकेटकै 1000 रुपियाँ त्यस्तो कि, अब कसले खान्छ त्यसको सट्टा म भुजा अनि चिउरा हुन्छ नि त्यो खान्छु कि, अनि माथि खाँदा त पुरा यो छ नि छालै उक्किन्छ कि, त्यसरी खान्छु कि मैले।
बिचरा त्यो चिउरा भुटेर खाएको देखाएको छु मैले, कस्तो स्ट्रगल कस्तो हुन्छ होला क्या ड्राइनेस होइन।
मैले त्यही गरेको छ कि
अनि जिमहरू छ नि, जिमको फिस चाहिँ अब जसरी तपाईँ झम्सिखेलमा बस्नुहुन्छ, त्यो झम्सिखेल एरियामा चाहिँ काठमाडौँमा चाहिँ नर्मली अब एउटा राम्रो खाले जिम खोज्यो भने तपाईँले 8,000 to 10,000 भनौँ न पर मन्थको जिमहरू हुन्छ। तर बाहिर के छ नि, महिनाको जिमहरू सस्तो छ कि महँगो छ?
बाहिर भन्नाले कम्पेयरको हिसाबले चाहिँ त्यहाँ सब चिज हुन्छ, टवेलदेखि लिएर सौना, स्टिम 24 our हुन्छ मेरो जिम त। हामीले कसो हुन्छ इयरली तिर्छ, इयरली लाइक 1600 2000 ट्याक्क हुन्छ। यहाँको अलमोस्ट
2000 भनेको यता कति
कति हुन्छ अब 75 या 80,000
एरिया त्यहाँ कति 35 रुपिस होइन तपाईँ?
35 छ, 35 36 भन्नाले त्यस्तै पर्छ 70,000 जस्तो।
सो 2000 भनेपछि 70,000 जस्तो। अनि जिमहरू यहाँको जुन तपाईँले हेर्नु भएको छ नि, यहाँ पनि जिमहरू भिजिट गर्नुभएको छ, यहाँको अवस्थामा कति ठुलो हुन्छ नि त्यहाँको जिमहरू?
यो चाहिँ जिमको
I mean अब यहाँ पनि एउटा राम्रै जिम हेऱ्यो भने जसरी अब यहाँको जस्तै तपाईँले फिट स्टपमा जानुहुन्थ्यो नि पहिला, त्यो चाहिँ अलमोस्ट अब वर्षको त्यो बेलामा चाहिँ 90,000 थियो कि 4 वर्ष अगाडि।
मैले तिरेँ त I think या 15 डेजको 12,000 कति त मैले पे गरेको थिएँ।
अनि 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 then त्यो हिसाबले कति ठुलो हुन्छ यो जिमको अपेक्षा चाहिँ त्यहाँ चाहिँ?
ठुलो भन्नाले पनि कि जिम ठुलो हेर्ने होइन कि, नलेज हुनेलाई इट्टा दिए पनि उसले इट्टाले पनि ज्यान बनाउन सक्छ होइन।
लकडाउनमा त्यस्तो थियो नि त।
त्यो जिम ठुलो सानोको कुरा होइन, तर यहाँको कस्तो जिममा कस्तो छ भनेपछि जिम खोल्यो सानो म त ओनर भएँ होइन, त्यो जिम भनेपछि एउटा मालिक भएर पनि आफ्नो जुत्ता घिस्ने गरी त्यहाँ गर्नुपर्छ कि काम। अब राम्री केटी आयो भन्दाखेरि उहाँहरूले तैँले किन हेरिस्, ट्रेनरले अब केटीलाई ट्रेनिङ गराइरहेको छ उसको गर्लफ्रेन्ड, तैँले किन यस्तो गरिस्, यहाँ धेरै छ कि। अब बाहिरतिर यो चिज छैन। मेन कुरा चाहिँ
अनि हजुरको के छ नि फ्युचर प्लान? अब त I think तपाईँ नेपालमा बस्नुहुन्न
नै आफ्नो नेपाल आफ्नो जस्तो भन्छ नि दुनियाँ घुम मर्न चाहिँ आफ्नै माटोमा मरौँ हो कि।
अन्त ठिकै छ, तर अब नेपालमा फाइनेन्सियल जुन अहिलेको क्राइसिस छ नि, कुनै रोजगारमा पैसा लगाए पनि त्यो अब उम्किन
अनि अब
अहिले त सर्भाइभ एकदम हार्ड छ।
गाह्रो। सो त्यो हिसाबले के छ, I mean in future plan भनेको अब सर्टेन प्लानहरू के छ तपाईँको अगाडिको चाहिँ?
मेरो प्लान चाहिँ अब अहिले चाहिँ नेपाल नबस्ने भनेको, अब कमाउने भनेको आफ्नो देशदेखि बाहिर के, कमाउने विदेशमा, नाम कमाउने आफ्नो देशमा हो क्या, त्यही हो मेरो चाहिँ।
चेन्ज गरेर
अब नाम त धेरै कमाउनु भएको छ तपाईँले आफ्नो देशमा।
अझै अगाडि अझै छ, धेरै पुग्न बाँकी छ नि त।
अनि नेक्स्ट कम्पिटिसनमा पनि आउनुहुन्छ होला। अहिले के के बिस्तारै हाम्रो कन्सेप्टमा चाहिँ पहिला बडी बिल्डिङमा त थियो, अनि त्यसपछि फिजिक्स थियो नि त, अब बिकिनी हुँदैछ बिस्तारै।
अब यो त जस्तै यो चाहिँ अब नेसनल गेम जस्तै थियो, तर यो प्राइभेट बडीले गराएको गेमहरू हुन्।
हजुर,
जस्तै हाम्रो अब नेसनल गेम अब हाम्रो गभर्मेन्टले नै गराएको गेमहरू हुन्छ, जस्तै मिस्टर हिमालय, त्यसमा के छ प्लान?
कर्णालीमा
I mean participate गर्नुहुन्छ नेक्स्ट इयर?
नेक्स्ट इयर कर्णालीमा छ गेम, मोडल फिजिक्स।
त्यो चाहिँ अब पछिको कुरा, पछि
पर्दैन, ठिकै छ।
के थाहा फ्युचर होइन, भोलिको कुरा त ठेगान हुँदैन।
भोलि त ठेगान हुँदैन, एकछिनमा एक मिनटमा के हुने हो के थाहा। म टिकट काटेर ठिक्क भएको घर आउँछु भनेर म त्यत्रो भूकम्प आएर हुँ एउटा हिसाबले म युरोपमा गएको कम्पिटिसनको लागि 2-3 वर्ष त्यहीँ अट्किदिएँ। अब भोलिको के थाहै हुँदैन नि त।
त्यसैले let's see next what happen next.
अनि अर्को कुरा जसरी डाइटहरू बारेमा कुरा है, स्पेसली अब जुन नेपालमा केटीहरू हुनुहुन्छ, अब जसरी मोस्टली सबैले अब फ्याट बर्न गर्न चाहनुहुन्छ मोस्टली चाहिँ, अब कसैले वेट गेन गर्ने होला, तर मोस्टलीले फ्याट बर्न गर्ने कुराहरू गरेर हुन्छ। सो तपाईँले चाहिँ लास्ट मिलमा चाहिँ के लिनुहुन्छ मोस्टली, अनि अरूलाई के प्रिफर गर्नुहुन्छ कि के ल्याओस् भनेर हेल्दी हुनलाई, इभन फ्याट पनि लास्ट मिलमा?
लाइक लास्ट अब जुन हामीहरूको जो 15 डेज या 2 विक्स
होइन, न सुत्ने बेला होइन,
होइन, लाइक नर्मल
लास्ट
नर्मल डेजमा चाहिँ
डाइटिङ भने।
नर्मल
आफ्नो फिगर मेन्टेन गर्नलाई जुन नर्मल डेजमा चाहिँ
फिगर मेन्टेनलाई कस्तो भनेपछि मैले नखाने म खान्छ होइन, जस्तै बिरयानी 15 दिनमा एकचोटि मैले खान्छ, अनि चिट मिलमा जस्तै या बर्गर पिज्जा, त्यसको भोलिपल्ट गएर त्यसको डबल मैले क्यालोरिज बर्न गरिदिन्छ कार्डियो,
चिट मिलमा ए अनि तपाईँले खानु त खानुहुन्छ, तर त्यसको ब्यालेन्स
तर नेक्स्ट डे मैले ब्यालेन्स गरेर खान्छु। अब यहाँ यस्तो होइन कि खायो सुत्यो होइन कि हामीले खाने हो, नखाने। मैले खाना मलाई यस्तो मनपर्छ, त्यो दाल चामल राइस एकदम मनपर्छ, मैले खान्छ पनि।
अनि यो
यहाँको चाहिँ त्यही त, यहाँको केटीहरूलाई चाहिँ अब के के खाँदा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ, किनकि प्रायः होइन, प्रायः चाहिँ नेपालमा केटीहरूले चाहिँ अब त्यो वर्कआउट त्यति गर्दैन थाहा छ नि, तर तिनीहरूले मिलमा के के मिलाउन सक्छ कि अब तिनीहरूको अलिक वेट लस होस्, त्यस्तो केही
अनि हामी बडी बिल्डिङ गर्दैन, हामीले केही खानै नखाने, हामी त्यो के स्यालेड मात्र खाने जस्तो लाग्यो क्या।
नेपालमा त धेरै कुरा फ्रेस पनि पाउँछ होइन, फ्रेस कुराहरूमा धेरै पाउँछ, तर सक्यो भने कि त्यसलाई मेन्टेन गर्नु।
टिप्सहरू दिन सक्नुहुन्छ?
अब जस्तै स्पेनिस भयो, पालकहरू भयो, अन्डाको ती लोकल अन्डाहरू पाउँछ, लोकल चिकनहरू पाउँछ, त्यसैलाई अब खाने हो नखाने होइन। मान्छे कस्तो छ भने चाहिँ डाइट गर्ने भनेर 3-4 दिनदेखि मतलब खानै खाइदिन्न के मान्छेहरूले, खानै खाइदिन्न। त्यो त्यसरी होइन, खाने हो तर एउटा लिमिटले खाने हो।
होइन, तर नेपालमा कस्तो छ भने अब तपाईँले लोकल चिकन भन्नुभयो, लोकल अन्डा भन्नुभयो, त लोकल चिकन लोकल अन्डा बोइल गरेर खाँदैन क्या नेपालमा, झोल बनाएर खान्छ, झोलसँग भात खान्छ।
ग्रेभी बनाउने, हल्का टमाटर हाल्ने।
हल्का टमाटर
अब भात खायो भने यत्रो खान्छ यहाँ नेपालमा। फेरि तपाईँ जस्तो पालुङसँग त्यो चिकन खाने होइन
मासु भनेपछि त नेपालमा त
एकैछिन फोन उठाउँछु है, एकैछिन फोन उठाउनु मिल्छ?
नि यहाँ नेपालमा। सो हुन्छ सर, लेट
एकछिन इन्डिङ गराइदिइहाल।
थोरै अलिकति नै 5-10 मिनट, 5 मिनट मेन मेन चाहिँ पोइन्टको कुरा गरौँ।
हुन्छ, लेट हुन्छ भने। सो तपाईँले नेपाली केटीहरूलाई, I mean नेपालमा बस्ने जुन अब केटी मान्छेहरू हुनुहुन्छ जसको I mean weight अलिक बढी छ, तिनीहरूलाई चाहिँ डाइटको बारेमा के भन्नुहुन्छ? I mean तिनीहरूलाई अलिकति हेल्प होस् त्यही।
म चाहिँ के भन्छु कि बिहान उठ्नुहोस् सबैभन्दा पहिला, एकचोटि आइना हेर्नुहोस् मिरर, र आफूलाई पुस गर्नुहोस् कि I can do, म गर्छु। मान्छे उठ्ने बित्तिकै चाहिँ मोबाइलका इन्स्टा या फेसबुक हेरेर बस्छ, त्यो होइन। मान्छे लुगा लगाऊ, ज्याकेट लगाऊ, एक राउन्ड होइन ब्ल्याक कफी पिउने, पुरा राउन्ड लाग्ने। हाम्रो त बाहिर यस्तै रनिङ गर्नु त मिल्दैन। एक रनिङ गर्ने, आउने, वार्म वाटर पिउने लेमन हालेर या थोरै हनी हाल्ने, वार्म वाटर। त्यसपछि चाहिँ 5-10 मिनटपछि जस्तै एप्पल भयो, अब ब्रेड त पाउँछ, अन्डा त पाउँछ, टोस्ट बनाउने, टमाटर खाने हो कि मेन चाहिँ। ब्रेकफास्टमा चाहिँ टमाटर र कुकुम्बर लिएपछि यसले चाहिँ भोकलाई कन्ट्रोल राख्छ, भोक लगाउँदैन। त्यसपछि चाहिँ लन्चमा चाहिँ अलिकति हेभी खाना खान सकिन्छ होइन, जस्तै लन्चमा लाइक खाउ जे खानु छ, तर जब सुत्न जान्छ नि मान्छे के गर्छ, त्यही बेला पनि टन्नै खाइदिन्छ कि त्यहाँनिर प्रब्लम आयो नि त। त्यहाँदेखिर चाहिँ के अरे सालेड बनाऊ, अन्डा पनि त हुन्छ होइन, अन्डा सालेड भयो, थोरै बोइल राइस अनि उसिनेको आलुहरू भयो, यो भयो, खायो। अब राति सुत्दा पनि यति दाल खाएको छ, मासु खाएको छ, स्पाइसी खाएको छ, सुतेछ, भोलिपल्ट कहाँबाट त्यो मेन्टेन हुन्छ? त्यो मान्छे बडी भनेको आफ्नो हेल्थलाई मेन्टेन राख्ने हो कि। अब कम्पिटिसन आउनु लाग्छ भन्दैमा एक महिनापछि यसरी भोरा जस्तो या गधा जस्तो दलेर त भएन नि त जिममा। अब हामीहरू म कम्पिटिसन आउँदाखेरि म एक हप्ता जिमै जाँदैन, मजाले रेस्ट गरिरहेको हुन्छ, सुतिरहेको हुन्छ, हल्का कार्डियो गर्छ, एप्स गर्छ। यहाँ त के छ, गेम हाल्यो, ए जति पनि एनर्जी मसल त ड्रप भयो नि त, मसललाई रिल्याक्स भएन नि त। अनि एकैचोटि स्टेजमा जाँदाखेरि पानी पिदिएको छ, राइस खाइदिएको छ, राइस केक पनि अब लिमिटले खाने हो नि त। यदि फाइबर खाइरहेको छ भने त्यो पानी लोड गर्ने होइन नि त, बडी फुलाइदिन्छ। त्यस्तो छ कि यहाँ।
सो नर्मली यो 8 वर्षको एक्सपिरियन्स चाहिँ उहाँले आफ्नो त्यो सेयर गर्नुभयो। सो नर्मली अब नेपालमा पनि केटीहरूले अलिकति बेटर हुन्छ कि कुनै मेहनत गरोस्, कुनै कुनै आउटडोर गेम अथवा जिमहरू जोइन गरेर आफूलाई फिट राख्ने प्रयास गरोस्। तपाईँलाई थाहा छ नि नेपालमा बडी बिल्डिङमा धेरै पैसा खर्च हुन्छ अनि त्यसले गर्दा अब केटीहरूको थाहा छ नि, अब केटीहरूको खर्च केटाभन्दा अलिकति बढी हुन्छ। सिँगारपटार चाहिन्छ उहाँहरूले, क्रिम पाउडरहरू। अब केटाहरू त त्यस्तो,
त्यहाँ 2000को नङ ल्याएर उकाइदिइसक्यो।
अब 2000 भन्नाले पनि
केटाहरूलाई त त्यति, केटाहरूले त जुन सिँगार पटारको पैसा प्रोटिनमा खर्च गर्छन्।
कति कति थियो
अब केटीहरूले अब राम्रोसँग जिम गऱ्यो भने सिँगार पटारको पैसा छुट्टै, प्रोटिनको पैसा छुट्टै, सप्लिमेन्टको छुट्टै,
राम्ररी डाइट मेन्टेन राख्यो भने सिँगार पटार पनि गर्न जरुरी छैन। मेन चिज राम्ररी पानी पिइरहेछ भनेपछि त्यो फेसको ग्लो त्यत्तिकै आउँछ।
लुक्स त्यही त
त्यो मेकअप स्टेजको कुरा त्यही त भने
अनि स्टेजमा भने
होइन।
त्यति साह्रो मेकअप हुन हामीको त्यो नर्मली मेकअप हुन्छ नि त, आइल्यासेस चाहियो, लिपस्टिक चाहियो।
यसमा हामीलाई मेकअप गर्न नआउनेहरूलाई त प्रब्लम पऱ्यो नि त।
अब म त आफ्नो सेल्फ हो, म आफै गर्छु मेकअप। मेरो अहिले यति कम्पिटिसन गरेँ मैले अहिलेसम्मको मेकअप आर्टिस्टै देखेँ।
होइन, फिगर राम्रो भयो त मेरो मेकअप चाहिँदैन नि।
त्यही हो मेन चिज, त्यहाँ मेकअप हेर्ने होइन नि त, होइन?
फिगर
त्यो हेर्ने भनेको त मसल हो नि त।
फिगर अनि
अन्त फेस त फेस कहाँ हेर्छ त? हो अलिकति स्माइलको लागि पनि हल्का टचअप गर्ने।
त्यही त्यहाँ त पहिला फेसमा थोपेर जान्छ मान्छेले, फिगर जस्तो नि होस्।
त्यही। अब
स्माइल, किल्लर स्माइल दिनु पऱ्यो नि त स्टेजमा।
अनि जुन कन्फिडेन्स थियो नि तपाईँको, I mean stage पछाडि अनि स्टेजमा, त्यसमा के डिफ्रेन्ट थियो? I mean तपाईँ स्टेज पछाडि चाहिँ कस्तो फिल भयो, नर्भस फिल भइरहेको थियो?
म त इन्जोय गर्छु, मलाई यस्तो होइन कि म जित्छु हार्छु होइन, जाने हो, आफ्नो बेस्ट दिने हो, पाए पाउला नपाए इन्जोय गर्ने।
जाने हो, स्टेज तोडिदिने हो,
म त्यो सोचेर जाँदैन कि ला यसले जित्ला यो ट्रफीले, त्यो सोचेर गयो भने त्यो मान्छे कहिले पनि सक्सेस हुँदैन। माइन्ड फ्री राखेर जाने हो कि। त्यो जसले सोचेर गर्छ नि, अब जो कोही मान्छे जस्तै कोही मान्छेलाई नाच्नु छ, अब म यसरी नाच्छु भन्छ, मेन्टल उ गरेर जान्छ नि त, माइन्ड मेकअप गरेर जान्छ, त्यो गर्न सक्दैन।
प्रेसर। त्यहाँ अर्कै गीत बजाइरहेर कि
आ पनि दियो, त्यही हो कि त्यो फ्रिडम छोडिदिनुपर्छ, केही चिजलाई नै एकदम फ्री छोडिदिनु, सोच्ने।
अनि फ्युचरमा के छ प्लान, बडी बिल्डिङमा सिफ्ट हुने कि नै?
बडी बिल्डिङमा चाहिँ अब त्यस्तो त सोचेको छैन, तर मलाई चाहिँ आफ्नै एउटा बनाउने ट्र्याक हो जो वेलनेसको चाहिँ म यसैलाई लगेर डिएन पनि म यसैलाई गर्छु।
क्लब अब जसरी
एउटा नेपालको फर्स्ट उसमा आइसकेको छु भने म यसैलाई लिएर चल्छु।
बाहिर कन्ट्रीमा 5देखि 6वटा क्याटेगोरिजहरू हुन्छ नर्मली। अब बिकिनीदेखि स्टार्ट हुन्छ, वेलनेस हुन्छ, फिटनेस हुन्छ, फिजिक हुन्छ अनि बडी बिल्डिङ हुन्छ है नर्मली।
नयाँ छ अहिले चाहिँ।
अब त्यो त एड हुँदै गर्छ, तर यो 5वटा मेन मेन क्याटेगोरीहरूमा अब नेपालमा हुने भनेको दुइटा मात्रै हो। सो यसको बारेमा के छ भनाइ तपाईँको? अनि नेपालमा केटीहरू त्यति छैन यो I mean क्याटेगोरीहरू गराउनलाई कि नेपालमा दुइटा क्याटेगोरी नै मात्रै फिक्स हुन्छ भनेर त्यसको लागि दुइटा क्याटेगोरी मात्रै राखेको?
अब पहिला त फिजिक मात्र थियो नि त, यो वेलनेस भनेको त गोर्खा क्लासिकलबाट निक्ल्यो नि त। अब बिस्तारै बिस्तारै अब बढ्दै जान्छ, भर्खर त डेभलप भइरहेछ होइन। अब पहिला के थियो र नेपालमा 10 वर्ष पहिला के थियो र? केही थिएन। 10 वर्षमा कति डेभलप भइसक्यो, आज गएर 5-10 वर्षमा निक्लिन्छ मान्छे, निक्लिन्छ त्यस्तो होइन, हामीभन्दा पनि राम्रो निक्लिन्छ, हामीभन्दा पनि अझै राम्रो गर्ने आउँछ लेडिजहरू होइन। उनीहरूले पनि अब सिक्नु पर्यो, डराउनु भएन, मान्छेको सुन्नु भएन, आफूले जे सोचेछ ड्रिम, आफ्नो ड्रिम पुरा गर।
अनि अर्को मलाई चाहिँ यसमा के लाग्यो भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ, अब जस्तै म त्यही बिकिनीको क्याटेगोरीमा म फर्स्ट भएको थिएँ नि त। सो के हुन्छ भने मेरो बडी यस्तो छ नि, हेर्दाखेरि लाइक सिम्पल रहेछ केटी, म जस्तै छ भन्ने हुने रहेछ कि। अनि जो बडी बिल्डिङ अनि फिजिक्समा जान्छ नि, उहाँको त बडी ठुलो हुन्छ होइन, ठुल्ठुलो हुन्छ नि त। सो हेर्ने बित्तिकै ओहो यो त ठुलो रहेछ भने त्यस्तो कन्सेप्ट जान्ने रहेछ कि उहाँ चाहिँ मभन्दा सुपिरियर रहेछ होइन। अब जस्तो तपाईँको अगाडि अब कोही बडी बिल्डर केटी आयो भने तपाईँ डाउन, ऊ चाहिँ सुपिरियर रहेछ भनेर अटोमेटिकली केटीहरूको माइन्डमा त्यसो जाने रहेछ।
त्यो
यो चाहिँ मैले आफैले फिल गरेको कुरा हो कि कति ठाउँमा चाहिँ। सो अनि मेनली चाहिँ त्यो जुन मेन्सहरू हुन्छ नि उनीहरूले पनि बिकिनी विलनेस भनेको चाहिँ साइड अनि फिजिक्स अनि बडी बिल्डिङ भन्ने चाहिँ एकदम ठुलो हो भनेर उनीहरूले पनि त्यो गर्ने रहेछ कि। सो बिकिनी र यसमा चाहिँ केटीहरू एकदम कम हुनुको रिजन पनि यही हो कि if body building र फिजिक्स हाल्दा त केटीहरू धम्मा धम्मा आउँछ कि, तर विलनेसमा कसरी पोज गर्ने, कसरी उभिने, कसरी हिल लाउने त्यो थाहा छैन नि त।
त्यो चाहिँ छैन, नलेज सिकेको छैन, नलेज पाएको छैन, ड्रेसअपको बारेमा थाहा छैन।
अब बिस्तारै होइन ल, अब चाहिँ तपाईँले जित्नु भएको थियो होइन बिकिनी, सो तपाईँलाई त ल तपाईँको एउटा भिडियो पठाइदिनु, यस्तो गर्नु भनेर कुरा गर्नु पऱ्यो नि त। अब जस्तो मैले पनि जितेँ होइन, सो मैले जितेपछि त्यहाँ कतिजनाले भनिरहेको थिएन, टच हुनु पऱ्यो नि त।
हामीहरूसँग टचमा रहनु पऱ्यो कि। अब यहाँ के छ, अब जेलिस गर्न थालिहाल्छ, एउटा टचअप गर्नु
अब बडी बिल्डरले अब कहाँ विलनेसको पोजिङ सिकाएर हुँदैन नि त। अब विलनेसले बडी बिल्डिङको पोजिङ सिकाएर हुँदैन, जो युज टु छ त्यसकोमा त्यसलाई सिकाउनु पऱ्यो नि त। किनकि behind the scene, behind the stage हुन्छ नि, कतिजना केटी एक दुईजना केटीलाई त क्वार्टर टर्न राइट नै आउँदैन कि, कम्मर कहाँ हात कहाँ हुनुपर्छ, कम्मरमा हुनुपर्छ कि यहाँ हुनुपर्छ थाहै थिएन। सो एकचोटि हेर्ने त्यो आएर होइन, लास्ट इन्डिङमा अब स्टेजमा जानुपर्ने पालो भयो, 2 मिनट अगाडि ल ल ल तपाईँको पोज मिलेन भन्दै आउँदा मिल्दैन नि त त्यो कुरा, त्यो भने झन् प्यानिक हुन्छ कि त्यो हो कि मेन।
नेपालमा चाहिँ अलमोस्ट लाइक अहिले पनि अब 55देखि 60% केटीहरू जुन कि अब ग्रामीण क्षेत्र, रुरल क्षेत्रबाट बिलङ गर्छन्, इभन सिटीमा पनि बस्ने धेरै केटीहरूको सोचाइ के हुन्छ भन्नाले जिम जाँदैमा यानि ज्यान चाहिँ केटा जस्तो हुन्छ भनेर सोच हुन्छ।
कन्फ्युजनै
सो अब त्यसको तपाईँहरू साक्षात इक्जाम्पल हुनुहुन्छ दुईजना, यानि तपाईँ जिम 8 वर्ष भयो, उहाँलाई पनि 7 वर्ष जति भइसक्यो। सो यसको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ के अब केटीहरूको ज्यान पनि केटा जस्तो परिणत हुन्छ, केटा जस्तै अब म्यास्कुलिन ठुलो हुन्छ, यानि चेन्ज हुन्छ, फेसियल स्ट्रक्चर चेन्ज हुन्छ, त्यस्तो केही चेन्जेसहरू आउँछ यदि जिम गऱ्यो भने चाहिँ?
मैले चाहिँ त्यस्तो देखाएको छु।
त्यो डरले गर्दा केटीहरू चाहिँ जिममा जान मान्दैन कि डाइटले?
त्यो मेन चाहिँ डाइट हो कि, डाइट तपाईँको डाइट राम्रो छैन भने त्यो न फेसको ग्लो पाउँछ, न बडीको जुन निट एन्ड क्लिन हुनुपर्ने मसल त्यो पाउँदैन क्या। त्यही भएर चाहिँ कतिको फेस चाहिँ एकदम केटा जस्तो हुँदै हुन्छ कि, प्रपर या हाई डोज होस् हुन्छ होला या प्रोटिनको भयो, एउटा ब्यालेन्स कसरी खाने, कसरी यसलाई राख्ने, कसरी के गर्ने, त्यो साइकल प्रपर थाहा छैन क्या कतिलाई। त्यो मेन चिज चाहिँ मेन सिक्नु पऱ्यो होइन, डाइट आफ्नो राख्नु पऱ्यो। त्यो मेन चिज चाहिँ वर्कआउट भन्छ नि, 50 या 70% त हाम्रो डाइट हो नि त। वर्कआउट त के हो र, वर्कआउट त जसले पनि जसलाई पनि त्यो उचाल भने उठाइहाल्छ नि।
अर्को चाहिँ अब मेरोमा चाहिँ के भन्छ भने अब केटा र केटी भनेको डिफ्रेन्ट डिफ्रेन्ट भयो होइन, किनकि उहाँहरूको हर्मोन नै डिफ्रेन्ट हुन्छ। एउटा चाहिँ मेन चाहिँ हर्मोनले गर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ अब तपाईँको बडी कुनै कुनैको त केटीहरूको बडी कस्तो ज्याङ्गो हुन्छ नि त। सो उहाँहरूले उहाँ जिममा बडी ज्याङ्गो छ तर मलाई एकदम सानो हुनु छ भन्ने त हुँदैन। तपाईँको बोन स्ट्रक्चर भयो, एउटा बोनको जुन डेफिनेसनहरू त्यसले पनि त डिफाइन गर्छ नि त।
बोन स्ट्रक्चर नै ठुलो।
सो त्यो कुराहरू धेरै कुराहरू हुन्छ कि अब जस्तै मलाई पनि अब रणवीर जस्तो बडीमा मनपर्छ, सो म उहाँ जस्तै हुन्छ भने पनि बोन नै दिँदैन नि त, बोनले एलाउ नै गर्दैन। सो त्यो कुराहरू पनि कति धेरै छ कि त्यो त अब खाएर मसल बनाऊँ तर पनि बोन त सानै छ नि त।
मास मसल पुग्दैन
अब एउटा केटी टाइपको क्वेसन, I mean केटीहरूको लागि चाहिँ ड्युरिङ मेन्सेस चाहिँ वर्कआउट गर्न मिल्छ कि मिल्दैन? रूपाजी,
लाइक
मेन्सुरेसन हुँदाखेरि युजली।
पिरियड टाइम चाहिँ फर्स्ट डेदेखि सेकेन्ड डे चाहिँ रेस्टै गर्नु होइन। यतिको धेरै पेन छ भनेपछि चाहिँ 3 days proper bed rest.
Sonam, तिमी चाहिँ अब मेडिकल फिल्डबाट हो, यसमा तिमी के भन्नु?
खासमा चाहिँ पिरियड हुँदाखेरि चाहिँ वर्कआउट गर्नु हुँदैन भनेर कहीँ पनि लेखाएको छैन। If heavy blood flow भइरहेछ अनि एकदम धेरै क्र्याम्प भएको छ भने चाहिँ बेड रेस्टै गराउँछ। तपाईँ होइन याद गर्नुभएको छ, पहिला पहिला पनि हामी पिरियड हुँदाखेरि अलिअलि बिहान हिँड्नुपर्ने, अलिअलि तलमाथि गराइरहेको थियो कि त्यो जुन क्राम्पिङ हुन्छ त्यो कम होस् भनेर। अरू ठिकै छ।
हेभी वेट गर्नु भएन किनकि हाम्रो पार्टी घर त्यतिखेर ओपन हुन्छ कि, त्यतिखेर चाहिँ हामीले हेभी लोड गर्नु मिलेन। यति गर्छ भने लाइक वर्क भयो, लाइक you know the सानो सानो भयो, तर हेभी गर्न मिलेन।
mild वर्कआउटहरू सानो सानो।
तर त्यो टाइममा चाहिँ हामी कुनै कुनै वर्कआउटहरू स्किप गरिदिन्छौँ, जस्तै अब स्क्वाटहरू, हिप थ्रस्टहरू हुन्छ नि, जुन चाहिँ तपाईँको लोवर एब्डोमेनमै धेरै इफेक्ट गर्ने, तिनीहरू चाहिँ अलिकति स्किप गरिदिन्छौँ। तर पनि त्यो स्किप गर्नुपर्छ भन्ने पनि लेखाएको छैन, but depend upon the body. If मलाई अब मलाई पिरियड भइरहेको छ बट I can lift भनेर पनि त्यही कहिले काहीँ हुन्छ कि क्राम्प धेरै भइरहेछ, त्यो क्राम्पलाई र माइन्डलाई त्यो सिफ्ट गर्नलाई चाहिँ हामी ओभर पनि लिफ्ट गरिदिन्छौँ।
बडी यदि बडीले सकिरहेको छैन भने होइन।
त्यो डिपेन्ड हुन्छ बडी स्ट्रक्चर, तर कहीँ पनि चाहिँ लेखाएको छैन त्यो वर्कआउटै गर्नु